कामनपा 32 का वडा अध्यक्ष श्री नवराज पराजुलीज्यू, यसैगरी प्रहरी वृत्त कौशलाका कार्यालय प्रमुख उपमहानिरीक्षक श्री केशव कुमार थेबेज्यू, यसैगरी अतिथि पर्यटन प्रहरी कार्यालय भृकुटी मण्डपका कार्यालय प्रमुख प्रनाउ श्री दिपेन्द्र प्रसाद सिंहज्यू, यस संस्थाका पदाधिकारीज्यूहरू, कार्य समिति सदस्यज्यूहरू र लेखा समिति संयोजक सदस्य लगायत आजको जुन यस एकता होटल तथा गेस्टहाउस व्यवसायी संघ नेपालको 12औं साधारण सभामा उपस्थित सम्पूर्ण होटल व्यवसायी मित्रहरूमा हार्दिक स्वागतम, स्वागतम, स्वागतम। म यो एकता होटल तथा गेस्टहाउस व्यवसायी संघ नेपालको एउटा संस्थापक सदस्य भएको हैसियत र नाताले गर्दा आजको 12 वर्ष पछाडिका केही कुराहरू म स्मरण गर्न चाहन्छु। आजको 12औं वर्ष अगाडि यो संस्था तदर्थ समिति गठन हुँदै गर्दाखेरिका यो संस्थामा रहेका व्यवसायीहरू व्यवसाय गर्न त्यति सहज, सजिलो र त्यति शान्तिपूर्ण तरिकाले यो व्यवसायी साथीहरू व्यवसाय गरेर बस्न त्यति सजिलो थिएन। मलाई लाग्छ, अझै मलाई झलझली छ, आजको 12 वर्ष अगाडि घरबेटीहरूबाट नि धेरै समस्याहरू आइरहन्थ्यो। स्वयं सायद म नै मेरै नेतृत्व जस्तो लाग्छ, म नै अग्रसरता भएर तपाईँको घर यो मेरो घर 5 मिनटभित्रमा खाली गर्छस् भने गर, यदि 5 मिनटभित्रमा यदि यो घर खाली गर्दैनस् भने कसरी तिम्रो घर खाली गर्नुपर्छ भनेर ती भनेका शब्दहरू व्यवसायी साथीहरूलाई भनेको झलझली याद छ। तर ती 5 मिनटभित्रमा घर खाली गराउन खोज्ने घरबेटी हाम्रो एउटा भौतिक कारवाहीको कारणले गर्दा पुनः कहिले पनि फर्केर त्यो आफ्नै घरमा पनि आउन सकेको छैन। अर्को एउटा स्मरण फेरि गराउन चाहन्छु, म यो गाउँको, यो टोलको म गुन्डा हुँ, यो टोलको म डन हुँ, यो एरियाको म लोकल हुँ भनेर 4-5 जनाका ग्रुपहरू हाम्रै एरियामा आउनुभएको थियो। तर त्यसको भिडियो मसँग छ, तर ती भिडियो पनि सार्वजनिक यदि गर्नुपर्दा जसको पनि मुटुमा ढ्याङ्ग बस्नेछ पक्कै पनि। त्यस्ता यो गाउँका लोकल, यो गाउँका डन हुन् भन्ने व्यक्तिहरू यहाँदेखि फर्केर गएर पुनः व्यवसायीहरूको अगाडि कहिले पनि फर्केर आएको रेकर्ड छैन। त्यसैले गर्दा यो हाम्रो एकता होटल व्यवसायी संघ आज 12औं साधारण सभा मनाउँदै गर्दा मलाई एकदम दुःख पनि लागेको छ र निकै मलाई खुसीको नि महसुस भएको छ। किनकि सुरुमा तदर्थ समिति गठन गर्दै गर्दा हामी 4-5 जनाको सदस्यबाट हामी सुरुवात गर्दै गर्दै आज यत्रो सयौँ जनाको हामी यो संस्था बन्न आज सफल भएको छ। नामै एकता, नाम मात्र एकता होइन, यो हाम्रो संस्था साँच्चैको नाम मात्र होइन, काम पनि एकता। मलाई लाग्छ यो नेपाल अधिराज्यभरकै एउटा एक्टिभ संस्थाको रूपमा यो संस्था आज चिनाउन सफल भएकोमा म निकै गर्वान्वित भएको महसुस मैले गरेको छु। र उपस्थित महानुभावहरू, आज मैले यस स्टेजबाट मैले धेरै बोलिरहनुभन्दा पनि मेरा पछाडिका वक्ताहरू धेरै भएको कारणले गर्दा म धेरै बोल्न चाहिनँ। पुनः एकचोटि स्वागत गर्दै सम्पूर्ण व्यवसायीहरूबाट म ओझेल गर्न।